टेम्पोमा के अरे तपाईँको चाहिँ यात्रा गर्नेहरूले त्यो चाउचाउ के के खाएर बाटोमा फालेको मैले देखेको छु। त्यस्तो नहोस्।
अब अहिलेसम्म बनाएर गरेर देखाइरहेछ होइन, यति त झन् बनिहाल्छ नि।
रोज गार्डन बनिहाल्छ नि।
त्यस्तो लाग्छ। अरू अरूले गरेको छैन।
एकदम राम्रो।
अहिलेसम्म यस्तो गरेको छैन।
अनि भन्ने त खै।
भन्नेले भन्छ नि, हामीले त सयपल्ट दोकान आउने सबै हामी भनिरहेको छौँ।
हजुर।
देउता, म त उहाँलाई त भनिसकेको छु, तपाईँ अहिले कलियुगको देउता।
हजुर। जसमानहरू नमस्ते। आज बिहिबार सफा र आज धरानको यो त्रिवेणी भनौँ न एक खालको होइन, यो स्वास्तिका चोकमा छौँ। यो किन त्रिवेणी हो भने यो यताबाट चाहिँ पश्चिमतर्फ जाने भने यो चोकबाट 11 नम्बर वडा, उत्तरतर्फ 16 नम्बर वडा र यो फेरि पूर्वतर्फ चाहिँ 12 नम्बर वडा। ठ्याक्कै यो चोकबाट चाहिँ यसरी छुट्टिन्छ। यो चतरा लाइन भयो, यता मासतिर यो रङ्गशालातर्फ जाने यो जनपद लाइन र यता यो मङ्गलबारी चोकतर्फ जाने यो बाटो ठ्याक्कै 50 फुटको बाटो बन्दैछ। यो दुईतिर बनिसकेको छ। यो चतरा लाइनको बाटो चाहिँ अब बन्न सकेको छैन, अलिकति विवाद भइरहेको छ, या मुद्दा मामिला भइरहेको छ, नत्र भने यो बाटो निर्माण कार्य सुरु भइसकेको थियो। यो चोकमा छौँ आज हामी र मेयर साहबले यहाँ आज चाहिँ सरसफाइ अभियान यो चोकमा गर्ने भनेर चाहिँ हिजो होइन घोषणा गर्नुभएको थियो अथवा कार्यक्रम बनाउनु भएको थियो। र यहाँ चाहिँ एउटा नयाँ एउटा काम पनि हुँदैछ यो ठाउँमा। ठ्याक्कै यो पानी ट्याङ्की पनि भन्छ यसलाई, स्वास्तिका चोकलाई। र यहाँनिर चाहिँ स्वतन्त्र दिदीबहिनी समूहलाई मेयर हर्क साम्पाङज्यूले सौन्दर्यीकरण गराउन अथवा सुन्दर बनाउनको लागि चाहिँ उहाँले जिम्मेवारी दिनुभएको छ स्वतन्त्र दिदीबहिनी समूहलाई। र यसको डिजाइन हाम्रो रामप्रसाद राई दाईले गर्दै हुनुहुन्छ। हिजो उहाँले थप निर्देशन दिनुभएको छ राम दाईलाई र स्वतन्त्र दिदीबहिनी समूहलाई कसरी काम गर्ने, के के हो भनेर उहाँले कन्सेप्ट गर्नुभएको छ। र अब राम दाईले त्यो कन्सेप्ट अनुसार डिजाइन सुरु गर्न लाग्नु भएको छ र यही ठाउँमा आज सरसफाइ अभियान हुँदैछ।
ल सबैलाई नमस्कार। आज हामी के अरे सफा बार सदा चाहिँ सरसफाइ गरौँ, सरसफाइ सम्बन्धी कुरा गरौँ है, अन्तर्क्रिया पनि गर्नुपर्छ कहिलेकाहीँ भनेर चाहिँ यहाँ यो धरान 12 11 10 धरान 10 धरान 12, धरान 12, धरान 12, धरान 11 र धरान चाहिँ 16 को झन्डै सिमाना जस्तोमा हामी छौँ यो स्वास्तिका चोकमा। खासै आज त्यस्तो छैन हाम्रो, यो अलिकति यो बनाउँछौँ होला। अनि यहाँनिर चाहिँ हामीले चाहिँ नि यो उ गरेर झार रोप्ने भनेर मैले हिजै हराएको छु। यहाँ माटो ल्याउँछौँ, झार रोप्नु चाहिँ त्यो हेर्दा राम्रो देखिन्छ। यहाँ ज्येष्ठ नागरिक सिनियर सिटिजन्स बस्ने एउटा चौतारी हो यो। यो चौतारीमा पनि सफा राखौँ होला। हाम्रो टेम्पो चालक साथीहरूलाई पनि मेरो अनुरोध छ, आफूले टेम्पोमा पनि एउटा एक खालको सानसानो ढकनीवाला त्यत्रो कत्रो हुन्छ डस्टबिनहरू राख्नुहोस्, ताकि त्यहाँ टेम्पोमा के अरे तपाईँको चाहिँ यात्रा गर्नेहरूले त्यो चाउचाउ के के खाएर बाटोमा फालेको मैले देखेको छु। त्यस्तो नहोस्। अब धरानलाई अत्यन्तै सफा राख्नुपर्छ भन्ने अभियान हाम्रो धेरै लामो समयदेखि चलिरहेछ। अब हामीले चाहिँ नि गत 2 हप्ता अगाडि के अरेदेखि चाहिँ हामीले फाइन पनि लगाइरहेछौँ थुप्रो है। म सबैलाई अनुरोध गर्न चाहन्छु, त्यो फाइन लगाएर पनि फेरि त्यो फाइनबाट सङ्कलित पैसाले पनि विकासै हुने हो, उपाय राम्रो पनि छ फेरि होइन। 1 करोड जति हामीले चाहिँ नि वर्षमा फाइन लगाउन सक्यौँ भने त्यसले एउटा बाटो बन्छ होइन। अनि त्यो बाटोको नाम नै जरिवाना बाटो राख्दा कस्तो राम्रो हुन्छ होला भनेर सोचिरहेको छु है। खालखालको तरकिब निकाल्छु होइन। बाटोको मार्गै जरिवाना मार्ग क्या, जरिवानाबाट सङ्कलित पैसाले बनेको बाटो के छैन। अब चेतनाले मात्रै हुँदैन, चेतनाको अभियान नम्बर 1 को अभियान हो। त्यस पछाडि हामी चाहिँ नियमनकारी अभियान पनि चलाउँछौँ।
त्यो अभियान पनि अहिले चलिराखेको कुरा म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, अनुरोधका साथ जानकारी गराउन चाहन्छु। अब यहाँ के अरे, अब एकछिन केही अब सबै त भन्दिनँ, अब केही साथीहरू चाहिँ माथि चाहिँ नि कोका खोलाको बेसार फ्याक्ट्रीको ढुङ्गा सङ्कलन गर्नु पनि जानुपर्ने हुन्छ। यहाँ अब एकछिनमा ट्र्याक्टर गइसकेको छ, त्यो भएर हामी यहाँदेखि कुनै एउटा माथि कतैसम्म पहिला जस्तो चाहिँ फोहोर टिप्दै आज जाँदैनौँ, यहीँ केन्द्रित भएर केही काम गर्छौँ र त्यस पछाडि मेरो उता अर्को बैठक पनि सुरु हुने भएको कारणले त्यो खालको छ। आफ्नो घर अगाडिको फोहोर आफैले सफा गर्ने हो, सानो भइँदैन। मैले अहिले आउँदा पनि दुई चारवटा के अरे पानीको बोतल के केहरू टिपेर आएँ अहिले बिहान आउँदा, होइन? मेरो घर अगाडि त थिएन, तर यता वर बाटोमा। हामीले सबैले त्यो खालको भूमिकामा रहौँ हामी, होइन? हामीले हाम्रो देशलाई सफासम्म राख्न सक्दैनौँ भने विकसित बनाउन सक्दैनौँ के, त्यो चान्सै छैन। त्यसले गर्दाखेरि फोहोर मैला सङ्कलनमा हामी आफैले प्रत्येक नागरिकले अब जिम्मेवारी वहन गर्नुपर्छ, प्रत्येक व्यक्तिले जिम्मेवारी वहन गर्नुपर्छ। हाम्रो धरानवासी हामीले त गर्छौँ गर्छौँ, साथै धरानमा यात्रा गर्नका लागि केही छिन घुम्न आउनेहरूलाई पनि हामीले त्यो सचेतना होइन फैलाउनुपर्छ। जिङ्गल बनाएको छौँ, जिङ्गल हामीले बजाउँदैछौँ जस्तो मलाई लागेको छ। नगर प्रहरीले त्यो माथि गएर दैनिक बजाउनु है, दैनिक बजाउनु, गाडीलाई रोकेर पुरै सुनाउनु, जलाधार क्षेत्रमा चाहिँ पानीको बोतल के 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 फोहोरहरू फाल्न पाइँदैन भनेर एकैचोटि माथि बरु त्यो गाडीमै फाल्ने हो क्या है, गाडीमै फाल्ने हो, यात्रा गर्नेले गाडीमै फाल्ने हो, त्यहीँ फाल्ने हो। अनि भानुचोकमा आएर बरु फालिदिनु न, हामीलाई सजिलो हुन्छ क्या सफा गर्न, होइन? त्यो माथि जलाधारमा त्यो त्यत्रो तपाईँको किलोमिटरमा कसरी हामीले सफा गर्ने, गाह्रो छ नि त, तै पनि गरिराखिएको छ। बरु जहाँ पुग्ने हो, अब यहाँबाट धनकुटा गएको छ भने धनकुटामै त्यो गाडीमा फाल्ने होइन, जे जे फाल्ने गाडीमा फाल्ने, अनि धनकुटा स्ट्यान्डमा पुगेपछि धनकुटामा त्यो निकालिदियो भने त्यो स्ट्यान्डमा जम्मा भएको फोहोर त त्यहाँ पनि सजिलै गरी सफा गर्छ होला, होइन? त्यो मूल घाटदेखि ए फाल्दै गएको त्यो चाहिँ नि होइन टिप्दै जानु धेरै समय लाग्छ। त्यस्तै धरान आउँदै गरेको हो भने पनि गाडीमै फाल्नु, धरानमा भानुचोकमा बरु फाल्दैन, होइन? हामी एक मिनटमा सफा गरिहाल्छौँ। यसरी चाहिँ नि सफा गर्नु होला, सहयोग गर्नु होला। डस्टबिनको कुरा मैले चाहिँ नि भेषराजीलाई भनेको छु, त्यो गऱ्यो, हामीहरू गर्दैछौँ होइन। नियमन हामी अब अत्यन्तै कडाइका साथ गर्छौँ, कसैलाई कुनै किसिमको चाहिँ नि छुट हुँदैन। जति हामीले जरिवाना तोकेको छ त्यो तुरुन्त के अरे तिर्नुपर्छ। भनेको दिनभित्र तिरेन भने अझै थप जरिवानाहरू हामी प्रत्येक दिन लगाउँदै जान्छौँ, होइन? यसरी चाहिँ नि अब एकदम कडाइका साथ होइन चाहिँ नि हामीले सरसफाइ को नीति अप्नाइराखेका छौँ। यो सुन्दाखेरि अलिकति अलोकप्रिय, रिस उठ्दो रिस उठ्दो होइन, झोक चल्दो, गुनासो गरौँ जस्तो लाग्न सक्छ, तर यसको परिणाम अत्यन्तै राम्रो हुन्छ। भोलिको दिनमा यसले एउटा सामाजिक संस्कार, सरसफाइ सम्बन्धी सामाजिक संस्कारको विकास गर्छ, संस्कृतिको विकास गर्छ। अनि हाम्रो आउँदा पुस्ताले, हाम्रा छोराछोरी, छोरा नातिले होइन तपाईँको चाहिँ नि फोहोर जथाभावी फाल्न उसलाई अप्ठ्यारो लाग्छ। म यहाँ बस्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, यहाँ बसेर यतापट्टि नफाल्नु होला फोहोर। यता थुप्रो फोहोर फालेको देखियो है, यहाँ हाम्रो यो खानेपानीको कम्पाउन्ड हो, यहाँभित्र चाहिँ नि फोहोरहरू नफालौँ। यहाँ मैले एउटा डस्टबिन राखिदिएको छु अस्तिको दिन, पारिपट्टि पनि एउटा रहेछ, त्यहाँ फाल्ने हो है। त्यतिसम्म त गर्ने जाँगर चलाउनु पर्यो नि त होइन। हामी भात खाएर भातमै के अरे थालमै हात चुट्नेहरू पनि छौँ नि, छौँ। कति जाँगरिलो, जाँगर त कम त छ त। यहाँ बसेर पनि यसो के के खाएर त्यहाँ डस्टबिनसम्म आएर यसो लगाउनुहोस्, त्यहीँ नफाल्नुहोस् होइन, त्यहीँ नफाल्नुहोस्, त्यतिसम्म चाहिँ गरौँ। डस्टबिन छैन भने गोजीमा बोकेर हिँड्ने हो, यस्तो गोजीमा बोकेर हिँड्ने हो होइन। मेरो गोजीमा जहिले पनि यस्तो फोहोरको टुक्रा टुक्री हुन्छ, पानी खाएको, पानीको सिलको होइन, फोहोरहरू जहिले भइरहेको हुन्छ। त्यो कल्चर हामीले सुरु गर्ने हो। हामीले सरसफाइ गर्न सक्यौँ भने मात्रै हामी राम्रो पनि देखिन्छौँ, सहर राम्रो देखिन्छ, स्वच्छ र स्वस्थ पनि भइन्छ। सरसफाइ गर्न सकिएन, जानिएन, मानिएन है, केयरलेस गरियो भने हुँदैन राम्रो। त्यो चिज छ।
सार्वजनिक स्थलमा धुम्रपान गरेर नहिँड्नु होला है, कहीँ कतै त्यो पनि देखिन्छ, त्यस्तोलाई पनि देख्यो भने पक्रिहाल्नुपर्छ, रोकिहाल्नुपर्छ। हाम्रो चाहिँ कर्मचारी नगर प्रहरी अत्यन्तै धेरै सचेत हुनु पर्यो। अभियन्ताहरू त छँदैछौँ होइन, तर अभियन्ताको आशा गरेर हुँदैन। कर्मचारी र नगर प्रहरी अत्यन्तै होइन सचेत बनिहाल्नुपर्छ, सक्रिय बनिहाल्नुपर्छ। त्यो चिज हो, म त्यो भन्न चाहन्छु। अब धेरै कुरा गरिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लागेन है। हामीले यही चिज हो आज गर्ने भनेको। सधैँभरि सफा राखौँ होइन, सफा सुग्घर भएर बसौँ, जहाँ जाउँ सफाइ नै गरिहिँडौँ है, सफा नै गरिहिँडौँ। कम्पेरिटिभली धरान अरू सहरभन्दा सफा चाहिँ छ, तर त्यति साह्रै नै 100% नै भइसकेको चाहिँ छैन। त्यो छ। विभिन्न वडामा हामीलाई यो मिडिया मार्फत चाहिँ कभर गरिरहनु हुने पत्रकार मिडियाकर्मीज्यूहरूले चाहिँ नि पोस्ट गर्नुहुन्छ, अरूतिर पनि हेर्नु होला। यहीँ हामी जहाँ हुन्छौँ त्यहीँ मात्रै हुनुपर्छ भन्ने छैन, होइन, सम्भव पनि छैन सबै ठाउँमा एकैचोटि पुग्नलाई। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ सफा गर्छौँ, जहाँ जाँदै जान सकेको हुँदैन त्यहाँ पनि सफा होस् भन्ने कामना हामी गर्छौँ, सन्देश दिन्छौँ। त्यो हो। अत्यन्तै धेरै कामहरू गर्नुपर्छ। आज हाम्रो सफा बार, भोलि सुधार बार, पर्सि फेरि श्रमबार छ। पर्सिको लागि तयार गरिरह होइन, पर्सिको लागि तयार गरेर पर्सि त्यहाँ त्यो पाइप जुन हामीले थुपारेको छौँ त्यो पर्सि उठाइसक्नुपर्छ। त्यो तयारीका साथ हामी जाने हो। दुःख गर्नुपर्छ होइन, सुख हुन्छ दुःख गर्यो भने, आराम गरेर बस्यो भने त्यही हो, त्यो चिज छ। सबैलाई त्यही भन्न चाहन्छु, के भन्ने अरू है। ल धन्यवाद छ, नमस्कार। र अब हाम्रो छोरा मान्छे, छोरा केटा पार्टीले चाहिँ त्यो झारसार उखालेर त्यो स्ल्याबहरू मिलाइहाल्नु होइन, तर त्यहाँ त्यो सधैँभरि खोलिराख्नुपर्ने भएकोले बन्द गरिहाल्नु पनि मिल्दैन होला। कोही चाहिँ यतातिर यो लुगा फाटा छ, कसले बेच्नु राखेको त होइन होला होइन, बेच्नु राखेको त पक्कै पनि होइन होला। खोइ हात त्यो ऊ ग्लोभ्सहरू ल्यायो, ग्लोभ्सहरू दिइहाल्नु यसो यतातिर यसो सामान हेरेर होइन। कहिले ऊ त्यहाँ माथि झारहरू उखाल्दा पनि हुन्छ है।
धेरै पर्दैन, 8-10 जनालाई दिँदा हुन्छ होला। 8-10 जनालाई दिँदा हुन्छ, धेरै पर्दैन होला।
ल हो त्यो आज त ऊ त्यहाँ जान्छ त्यो के अरे
यो स्ल्याबको दुलो मिलाइदिउँ न, दुलो यो
नि, होइन होइन,
अनि यो नखोज्नु होइन।
यो त छोप्नु हुँदैन, यो चाहिँ भनौँ कि यो डेब्रिस उठाउँ।
त्यसको घुमाउनु यसरी योसँग मिलाउँदा हुन्छ त नि। यसको मिलाउनु ट्राई गरौँ भने।
यहाँ मैले कपडा खनेको होइन पहिला, पाइप यतै छ कि यतै छ भन्छ, कहाँ यतै रहेछ
सुदीपजी,
पाइप त यतै घुमेको रहेछ।
जेसिबी भोलि खाली हुन्छ भन्ने कुरो है।
त्यो गैँती ल्याउँ त, गैँतीले बेल्छ यहाँ खन्नुपर्छ, अनि यो निकाल्नुपर्छ कि अनि पर फाल्नु। अब जाँगर छैन,
दर्शक महानुभावहरू, स्वस्तिका चोकमा यो अब सरसफाइ अभियान सुरु भइसकेको छ। यो ठ्याक्कै यहाँनिर चाहिँ पानीको च्याम्बर छ, यो त्यसले गर्दाखेरि यो घुमाइराख्नु पर्ने भएको हुनाले यो खुल्ला जस्तो देखिएको छ। तथापि यसलाई अलिकति सफा गर्ने भनेर भन्दै हुन्छ।
तपाईँहरूले
यो स्वस्तिका चोक जहाँ अब स्वतन्त्र दिदीबहिनी समूहले यो चोकलाई सुन्दर बनाउने जिम्मेवारी प्राप्त गर्नुभएको छ र आज यही ठाउँमा सरसफाइ कार्यक्रम हुँदैछ। दर्शक महानुभावहरू,
अनि बोरा चाहिँ खै त, बोरा भए पर्ने
यसलाई त्यहाँ गर्दै गर्नु, अहिले म पठाइहाल्छु ट्र्याक्टरमा। यो काम पुगेन नि आज, यहाँ त पुर्ने हौ, यहाँ माटो लिएर पुर्नुपर्छ कि बेग्लै पुर्नुपर्छ।
सातवटा बारमध्ये शनिबारलाई श्रमबार भनिएको छ, जुन दिन निरन्तर श्रमदान भइरहेको छ। त्यसै गरी मङ्गलबार विगतमा जनमत बार भनिएको थियो। जनमत प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ शासन व्यवस्था भनेर। अहिले भने मेयर हर्क साम्पाङज्यूले मङ्गलबारलाई पनि श्रमदानको लागि उहाँले सुरुवात गर्नुभएको छ। शनिबार र मङ्गलबार श्रमदान हुन्छ। बिहिबार सफाबारको रूपमा परिचित छ। धरानको विभिन्न चोकहरूमा, विभिन्न सडकहरूमा सफा सरसफाइ अभियान गरिन्छ, सफा गर्ने अभियान कार्यक्रमहरू हुने गरेको छ। शुक्रबार सुधारबारको रूपमा परिचित छ। शनिबार श्रमदानको सोमबारको रूपमा रहेको छ। दर्शक महानुभाव, आज धेरै त्यस्तो सफा गर्ने दिन छैन, किनभने यो चोक वरिपरि नै मात्र सफा गर्नुपर्ने भएको हुनाले विगतमा चाहिँ एउटा चोकबाट अर्को चोकसम्म सडकमा फोहोर टिपिन्थ्यो भने आज यो चोक वरिपरि मात्रै, चोकमा मात्रै सफा गर्ने काम हुँदैछ। दर्शक महानुभावहरू।
त्यही हो हाम्रो मेयर
यो झार्दैन यतातिर, यो बदला गर्दैन।
गर्छ अब यो गर्छ। मेयर साहब त राजा जस्तो यस्तो मान्छे त हरको मान्छे पाउँदैन नि, तैपनि मान्छेले खेदो गरिरहेछन्।
हो, हजुर,
अब मेयर साहबलाई धन्यवाद गर्छु म त। काम साह्रै राम्रो, कसैले गर्नु नसक्ने काम उहाँले गरिरहनु भएको छ, एकदम राम्रो।
हजुर,
कसैले पनि अहिलेसम्म कुनै मेयरले पनि यस्तो गरेको थाहा छैन है।
है,
नमस्ते।
नमस्ते।
हजुरको नाम चाहिँ?
लाग्छ त्यस्तो हटा त त्यस्तो लाग्छ?
कुमारी प्रधान।
अरू अरूले गरेको थिएन
एकदम राम्रो। अहिलेसम्म यस्तो गरेको छैन।
अनि भन्दै त खै
मेयर भन्नेले भन्छ नि, हामीले त सयपल्ट दोकान आउने सबै हामी भनिरहेको छौँ।
हजुर,
देउता, म त उहाँलाई त भनिसकेको छु, तपाईँ अहिले कलियुगको देउता
हजुर, ए कलियुगको देवता,
आएर पठाइदिनु हाम्रोतिर कहिले
जानुहुन्छ त, पहाड चढ्नु सक्नुहुन्न कि?
होइन, थाहा छ साथीहरू त्यो त यस्तोतिर आयो हुन्छ नि त, एक्सर्साइज हुन्छ नि।
ए अहिले पनि हामीलाई थाहा छैन कता आउने, जान्छु नि जान्छ कि, अब बुढाबुढी भएपछि अब हिँड्न सकिँदैन कि।
हो हो हो, उहाँलाई अलिक गाह्रो पनि हुन्छ उहाँलाई।
135 किलो 40 किलो छ।
अन्त
म त मनपर्छ उहाँ त देव, यस्तो देव नि कस्तो राम्रो लाग्छ।
हजुर,
काठमाडौँको चाहिँ बालेन भयो उहाँ, अहिले धरानमा उहाँ।
हर्क साम्पाङ, हजुर,
अस्ति हामी काठमाडौँ गएको कि, कहाँबाट भने धरान भन्ने बित्तिकै त कस्तो खुसी, धरानको मान्छे यस्तो राम्रो ठाउँको सफा सुग्घर भनेर भन्नु
त्यस्तो भन्छन् है। त्यही त, त्यो सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्छ नि हामीलाई त कस्तो
एकदमै हुन्छ दिदी, हस् हस्, धन्यवाद।
उहाँले।
हेर्नुहोस् त, अब बुझ्नेले बुझिहाल्छन् होइन, अब नबुझ्नेलाई जति कर लगाए पनि जे जति भने पनि बुझ्दैनन्। उहाँले कति राम्रो कुरा गर्नुभयो होइन, यस्तो मेयर त अहिलेसम्म हामीले देखेको पाएकै थिएनौँ। साँच्चै पनि अब फिल्डमा काम गर्ने, फिल्डमै उत्रिएर जनता सँगसँगै फोहोर टिप्ने होइन, झाडु लाउने, गैँती बेल्चा लगाउने अथवा चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि आफै एक्सनमा फिल्डमा उत्रिने यो खालको जनप्रतिनिधि, यो खालको मेयरहरू वास्तवमा विगतमा नदेखिएकै हो, नभेटिएकै हो, जुन अहिले हामीले देखिरहेका छौँ, भेटिरहेका छौँ। गाडीमा मात्रै कुद्ने अथवा कुर्सीमा मात्रै बस्ने होइन, एसी भएको रुममा मात्रै बसिराख्ने, निर्देशन दिने, नीति निर्माण गर्ने मेयरहरू त थिए नै। उहाँको फरकपन भनेको यही हो कि निर्णय मात्रै गर्नुहुन्न, नीति मात्रै बनाउनुहुन्न, समस्याहरूलाई हल गर्नको लागि फिल्डमा पनि उत्रिनुहुन्छ, जनता सँगसँगै काम गर्नुहुन्छ। यही भएर पनि जनताको मन जितिएको हो, फरक लागेको हो। र जनता अघि उहाँले प्रशंसा गर्नुभयो, यो हामीले जबरजस्ती उहाँलाई बोल्नु लागेको होइन, उहाँको मनमा जे छ त्यही कुरा बोल्नुभयो। र अहिले उहाँ यसरी उहाँ पनि गङ्गा माइजू, गङ्गा माइजू नमस्ते, सेवारो। ओहो ल, उहाँ त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अब यहाँ पनि तपाईँहरूले है स्वतन्त्र दिदीबहिनीलाई फुलबारी बनाउन अथवा यो चोकलाई सुन्दर बनाउन जिम्मा दिनुभएको छ मेयर साहबले।
खै अब मेयर साहबले अब त्यही भन्नुभएको छ होइन।
हजुर,
अब हेरौँ कतिको के के बन्ने हो होइन।
आहा आहा,
अब बनिसकेपछि थाहा हुन्छ होइन।
थाहा हुन्छ हो।
अब जिम्मा चाहिँ अब हिजो गर्नुभएछ। म चाहिँ माथि गोर्खा चौतारी जानुपर्ने थियो, त्यहाँ मामा ससुरासँग चिनाजाना गर्नु काठमाडौँबाट आउनुभएको थियो र अनि मेयर साहब ढिलो आउनुभयो र म चाहिँ उँभो लागेँ 10 10:30मा ढिलो आउनुभएछ के।
हजुर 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 हजुर, अह अह,
अनि त्यही भन्नुभएको छ होइन। अब हेरौँ कस्तो बन्ने हो, बनाउने हो नि, बनाउनु त
तर जे होस् बनाउने हो, बनाउने हो, त्यही त। दिदीबहिनीहरूले बनाएर पहिले पनि देखाइसक्नु भएको छ
अब अहिलेसम्म बनाएर गरेर देखाइरहेछ होइन।
रोज गार्डन। अँ
यति न त झन् बनिहाल्छ नि।
बनिहाल्छ नि, त्यही त। पक्कै पनि हुन्छ, हुन्छ नाना। ल गङ्गा माइजू, गङ्गा लिम्बू जसको नेतृत्वमा रोज गार्डन बनेको थियो होइन, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। र यहाँ पनि अब त्यत्रो गार्डनहरू त बनायो भने यो त बनाउन ठुलो कुरो भएन, बनाइहाल्छौँ भनेर भन्दै हुनुहुन्छ उहाँले। र दर्शक महानुभाव, आज यो चोकमा सरसफाइ अभियान चलिरहेको छ। स्वस्तिका चोक, धरान 11, त्यसपछि धरान 16 र धरान 12 को सिमाना क्षेत्र हो यो स्वस्तिका चोक। दर्शक महानुभावहरू, दिदी झारहरू टिप्दै हुनुहुन्छ?
हजुर, जाति
तपाईँ त सधैँ आउनुहुन्छ है?
हामी पहिला तपाईँले हामीलाई सुरुमा उता गोकामा जाँदा हामी नै थियौँ नि, अनि तपाईँलाई जहिले चिन्छौँ, तपाईँ नै होइन सरसँग जानुभएको मैले पनि, अनि तपाईँलाई देखेको थिएँ नि।
हजुर हजुर हजुर। यस मेरो अर्को साम्बाङ राम्रो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ नि, कस्तो लाग्दैन हो, कस्तो लाग्दैन हो।
हजुर, उहाँको कामहरू राम्रो हो नि त होइन?
राम्रो राम्रो कामहरू राम्रो, कस्तो राम्रो।
ओहो, तपाईँको नाम पनि भनिदिनुहोस् त।
कृष्ण देवी राई, धरान 10, सुरुदेखिकै हामी।
धरान 10, सुरुदेखि नै अभियानमा जोडिनु भएको छ।
ल हजुर, अहिलेसम्म।
ल कृष्ण दिदी हाम्रो, हुन्छ दिदी। ल उहाँ धमाधम काम गर्दै हुनुहुन्छ। यहाँबाट जीवन भाइ जो इलामबाट आएर निरन्तर रूपमा धरानमा बसेर यहाँको अभियानहरूमा साथ सहयोग गरिराख्नु भएको छ।